के तपाईँलाई थाहा छ, फिस्टुला, पाइल्स र फिसरको सही जाँच र समयमा सही उपचार नहुँदा हजारौँ रुपियाँ खर्च गरेर पनि शारीरिक कष्ट पाउने गरेका छन्? पाइल्स रोगको लक्षण देखिन साथ समयमै उपचार गर्दा सजिलैसँग समाधान हुन सक्छ। तपाईँलाई दिशा गर्दा रगत आउँछ, मलद्वारबाट पिप बग्ने, मासु पलाउने, अङ्गुरका झुप्पा जस्तो रातो डल्लो हुने, मलद्वार फुलेको या दुख्ने, मलद्वार चिलाउने लगायत समस्या छ। प्राय किन दोहोरिन्छ पाइल्स रोग? अपरेसनपछि पनि पाइल्स रोग दोहोरिनुको मुख्य कारण अपरेसन राम्रोसँग नहुनु र अपरेसनपछि खानपिनमा ध्यान नपुर्याउनु हो। यसको उपचार के होला त? पाइल्सको लक्षण देखिन साथ वा पाइल्स हुँदैछ भन्ने लाग्न साथ आहार विहारको ख्याल गर्ने, कब्जियत हुन नदिने र डाक्टरलाई भेटेर सही सल्लाह लिई सामान्य औषधिको प्रयोग लिने ठिक हुन्छ। तेस्रो र चौथो अवस्थाको पाइल्स रोग औषधिबाट मात्र निको हुँदैन, त्यसैले औषधिको मात्र भर नपर्नुहोस्। यसको लागि समयमै डाक्टरसँग भेटेर सल्लाह लिनुहोस् र अनावश्यक कष्टबाट मुक्त हुनुहोस्। पाइल्स सम्बन्धी थप जानकारीको लागि 9828730744, कल्पेश आयुर्वेद औषधालय, जडीबुटी चोकबाट अगाडिको चोक, लोकन्थली, भक्तपुर, लोकन्थली चोकबाट 150 मिटरभित्र सानो ठिमी जाने बाटोमा।